Good morning all dear my friend. My humble request to all the member of Legislative Assembly MLAs र विशेष गरेर सबैजनालाई नमस्कार। सम्पूर्ण मेरो मित्रगणहरूको अघि म उपस्थित भइरहेको छु र आजको यो मेरो बिहानको सन्देश एकदमै महत्त्वपूर्ण एउटा सल्लाह लिएर म उपस्थित भइरहेको छु र यो सल्लाहमा सम्पूर्ण सिक्किमेको सहयोग अनि सुझावको पनि खाँचो छ। तपाईहरूले मेरो क्याप्सनमा हेरिसक्नु भएको छ र आज सिक्किममा विधानसभा यानि कि एसेम्ब्ली छ र मेरो हम्बल रिक्वेस्ट चाहिँ कसलाई हो भन्दा 32 वटा क्षेत्र विधायकहरूलाई, जो पनि सिक्किमे जनताले मत दिएर र ईश्वरको आशीर्वादले गर्दा आज देशको र राज्यको सबैभन्दा ठुलो मन्दिरमा तपाईहरू हुनुहुन्छ, त्यहाँको पुजारी तपाईहरू हुनुहुन्छ। र आज तपाईँ हामी एकाअर्कामा दोषादोष, एकाअर्कामा राजनीतिको चस्माले हेर्नु होइन र यो मेरो साथीको नातामा, मित्रताको नातामा, भाइको नातामा यो रिक्वेस्टको भिडियो लिएर उपस्थित भइरहेको छु। र यसमा सर्वप्रथम सबैलाई गुड मर्निङ त सबैलाई छ, तर गुड मर्निङ सँगसँगै तपाईहरूले सिक्किमको निम्ति, सिक्किमको हितको निम्ति, सिक्किमको सुरक्षाको निम्ति तपाईहरूले आफ्नो कमेन्ट बक्समा पनि सुझाव अनि सल्लाह हाम्रो क्षेत्र विधायकहरूलाई तपाईले राख्न सक्नुहुन्छ। किनभने आज सिक्किम विधानसभा छ, एसेम्ब्ली लाग्दैछ र मैले के कुरामा हो भने यहाँ एकजनाले लेख्नुभएको छ, मदन अधिकारीले what is ILP भनेर लेख्नुभएको छ। हेर्नुहोस् त, अब कति उहाँ बुझ्ने व्यक्ति होला, उहाँहरूले बुझेन भने गाउँलेले कसरी बुझ्छ। र विशेष गरेर मेरो के रिक्वेस्ट छ भने जति पनि आज तपाईँ एसेम्ब्लीमा जानुहुने 32 जना म विधायक होला भन्न चाहन्छु, तपाईँहरू साँच्ची नै सिक्किमको छोराहरू हुनुहुन्छ भने, सिक्किमलाई माया गर्नुहुन्छ भने, सिक्किमको हित सोच्नुहुन्छ भने तपाईँहरूले यसलाई र जुन चाहिँ ILP inner line permit Sikkim विधानसभामा प्रस्ताव ल्याउनु जरुरी छ। र सिक्किम विधानसभामा प्रस्ताव ल्याएपछि तपाईले केन्द्र सरकारलाई पनि एप्रोच गर्नु जरुरी छ है। मानव दाजुभाइ हो, मैले एउटा मित्रताको नातामा तपाईहरूलाई एउटा सुझाव अनि सल्लाह राख्न चाहन्छु। आज जुन जुन जग्गामा ILP छ त्यो जग्गाहरू साँच्ची नै एकदमै सुरक्षित छ। आज हाम्रै जस्तो 317(1)(f) त्यहाँ पनि छ, तर त्यहाँ त्यो सँगसँगै चाहिँ यो ILP छ, तर अझै स्ट्रङ त हाम्रो सिक्किम हो नि त। र सिक्किममा हामी ILP किन नल्याउने, कारण किन? र जसले पनि ILP को विरोध गर्दैछ इनर लाइन पर्मिटको, त्यो व्यक्तिहरूले साँच्ची नै सिक्किमको भलो चाहन्छ के त, सिक्किमको सुरक्षा चाहन्छ के त, के सोच्नुहोस् त लु। र त्यही कारणले गर्दाखेरि सिक्किमे आमाबाउ दाजुभाइहरूलाई के सिक्किममा साँच्ची नै ILP ल्याउनु जरुरी छ? ILP ल्याउनु जरुरी छ? म चाहिँ भन्छु जरुरी छ। जब ILP लागू सिक्किममा हुन्छ, जतिजना पनि सिक्किमदेखि बाहिरबाट आउँछ सिक्किममा, त्यसको डाटा कलेक्सन, उसलाई पर्मिट, कति दिन यहाँ बस्ने, के गर्ने, के को लागि, त्यो सबै व्यवस्था हुन्छ। तर हेर्नुहोस् है, जुन चाहिँ यो सिटिजन एमेन्डमेन्ट बिल छ, जहाँ जहाँ ILP छ त्यहाँ यो लाग्दैन है। त्यही कारणले गर्दा हाम्रो सिक्किममा पनि ILP ल्याउनु जरुरी छ। यो सानो मान्छेले राखेको कुरामा कतिजनालाई मजा अनि ठट्टा पनि लाग्दो होला, तर रिक्वेस्ट छ मेरो, तपाईँहरू जहिले पनि एसेम्ब्लीमा जानुहुन्छ, एसेम्ब्लीमा धेरै कुराहरू राख्नुहुन्छ, बजेटको कुराहरू राख्नुहुन्छ, तर यो सँगसँगै चाहिँ सिक्किममा म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, ILP को तपाईँले प्रस्ताव सिक्किमको विधानसभामा ल्याउनुहोस्। र आज एसेम्ब्लीमा दिनभरि हाम्रो पनि नजर हुन्छ, हाम्रो पनि त्यहाँ हेर्नुहोस् है, तपाईँहरूले दुईटा आँखाले हेर्नुहुन्छ होला विधायकज्यूहरूले, तपाईँहरूलाई लाखौँ हजारौँ अरबौँ आँखाहरूले चाहिँ तपाईँलाई हेरेको हुन्छ। हाम्रो विधायकले आज एसेम्ब्लीमा के बोल्छ हौ, आज हाम्रो विधायकले कस्तो प्रस्ताव ल्याउँछ हौ भनेर चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण सिक्किमेले हेरिराखेको हुन्छ है, लाखौँ आँखाले हेरेको हुन्छ। तर खालि त्यहाँ गएर तपाईँहरू दिनभरि बस्यो आयो त्यो मात्रै चाहिँ नगर्नुहोस्। आजको एसेम्ब्लीमा म यही भन्न चाहन्छु, यसलाई पनि फेरि राजनीतिको चस्माले, राजनीतिको आँखाले नहेर्नुहोस् है। र राजनीतिक भनेको चाहिँ जहिले पनि महासागर, महासमुद्र हो। र तपाईँहरू को चाहिँ होला अब यतिको जो चाहिँ सिक्किमलाई यति नै माया गर्नुहुने सिक्किमको साच्चा छोरा चाहिँ आज तपाईँहरूले चिन्छ है सिक्किमे आमा बाउ हो, जसले आज खुल्ला दिलले चाहिँ सिक्किम विधानसभामा चाहिँ सिक्किम एसेम्ब्लीमा चाहिँ आज यहाँ इनर लाइन पर्मिट हुनुपर्छ भनेर चाहिँ जसले पनि आवाज उठाउँछ, जसले पनि प्रस्ताव ल्याउँछ नि, उहाँलाई चाहिँ हामी सम्पूर्ण सिक्किमे जन समुदायको तर्फबाट चाहिँ एकदमै धन्यवाद पनि दिनेछौँ। आज चिन्छ साँच्ची भन्देको, आज सिक्किम विधानसभा भनेको सबैभन्दा ठुलो उच्च मन्दिर हो। अरे कोही त निस्किनुहोस् न बाबा, आज चाहे अपोजिसन होस् चाहे अरू पोजिसनको पनि विधायकदेखि बाहिरको नेता र जति नै स्टेजमा उफ्री, भाषणमा उफ्री हामी यहाँ सुरक्षा गर्छौँ, हामी नै हौँ हुनेवाला केही छैन। जबसम्म सिक्किमको विधानसभामा जाने विधायकहरूकोमा त्यो आँट र त्यो क्षमता हुनु पर्यो कि त्यहाँ प्रस्ताव ल्याउने कि कसो भन्नुहोस् त लु सिक्किमे आमा बाउ दाजुभाइ हो। र आज म सम्पूर्ण सिक्किमे जन साधारण जनसमुदायको तर्फबाट जो चाहिँ तल झोपडीदेखि लिएर गएको महलसम्म बस्ने साधारण जनताको तर्फबाट पनि म विशेष गरेर सिक्किम हाउस अफ the लिडरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, चाहे पक्षको होस् चाहे विपक्षको होस्, तपाईँहरूले आज यो जुन चाहिँ आइएलपी को प्रस्ताव सिक्किम विधानसभामा ल्याउनु पर्छ, त्यति हिम्मत गर्नुहोस् न हौ। त्यहाँनिर केन्द्र सरकारले पनि यदि दिँदैन भने चाहे दिल्लीको जन्तर मन्तर होस् कि चाहे दिल्लीको पार्लियामेन्टको अगाडि होस् कि त्यहाँ हामी पनि गएर सुत्नुको लागि तयार छु, त्यहाँ गएर पनि गोली खानुको लागि पनि तयार छु। आज तपाईँहरू, मैले हिजो मात्रै पक्षपट्टिको ठुलो नेताको भाषण सुने, जहिले उहाँहरूले सत्तामा पुगिसक्दा पनि हाम्रो साथीभाइले विपक्ष जस्तो भाषण गरिराखेको, विपक्ष जस्तो बोलिराखेको, विपक्षले सानो कुराहरू राख्यो भने त्यसलाई काउन्टर दिइहालेको, काउन्टर हानिहालेको, यो गर्नु पनि राम्रो होइन। समय आउँदाखेरि एक एकजनाको नामहरू पनि लिएर हामी अवश्य नै आउनेछौँ। धेरै कुराहरू भन्नु छ यहाँ, तर आज हामी को पक्ष को विपक्ष नहौँ न हौ। पक्षले पनि हामी मात्रै सिक्किम सुरक्षा गर्नु सक्छौँ नभन्नुहोस्, विपक्षले पनि हामी मात्रै सिक्किम सुरक्षा गर्नु सक्छौँ नभन्नुहोस्। घरभित्र नबाजौँ हामी, घरभित्र नबाजौँ है साथीभाइ हो, घरभित्र नबाजौँ। घरको एकता हौँ, एक भएर सिक्किमको डेभलपमेन्टको लागि, सिक्किमको सुरक्षाको लागि, सिक्किमको हितको लागि हामी एक हुनु सक्दैन? किन सक्दैन? तर सबैभन्दा पहिला चाहिँ हामी आफ्नो घमण्डबाट, आफ्नो इगोपनबाट, म मात्रै सबै सर्वशक्तिशाली, मै मात्रै गर्नु सक्ने त्यो इगो र घमण्ड छ नि, त्यसलाई त्यागेर डाउन टु अर्थ, सबैको सल्लाह, सबैको सुझाव ल्याएर अगाडि बढ्यो भने चाहिँ पक्का सिक्किममा राम्रो हुन्छ है। तर आज पक्षले म मात्रै गर्नु सक्ने, विपक्षले म मात्रै गर्नु, दोषा दोषै गरिबस्ने हो तपाईँहरू। अब एकअर्कालाई दोष मात्रै लगाइबस्ने हो। जनताको अगाडि चाहिँ नि, जनताको अगाडि र सिक्किमेको अगाडि चाहिँ तपाईँहरू चाहिँ के हुँदैछ, जोकर हुँदैछ है, जोकर। त्यो मुनिको कमेन्ट हेर्नुहोस् तपाईँहरूले, कसले भाषण दिँदाखेरि, को नेता बोल्दाखेरि, को नेताको प्रेस कन्फरेन्समा, को नेताको भाषणमा, त्यो मुनिको तपाईँले कमेन्ट्स हेरेर अलिकति लाज कुतकुती सरम पनि लाग्नुपर्छ हौ मेरो साथीभाइहरू। धेरै कुराहरू छ है गर्नुपर्ने, धेरै कुरा, तर म त्यो अहिले गर्दिनँ। समय सही समय आउँदाखेरि त्यो कुराहरू लिएर म अगाडि आउनेछु। धेरै कुराहरू यहाँ लेबर इस्युको विषयमा, श्रमिकको विषयमा, को श्रमिक के हालतमा छ भने हामीसँग छ, तर अहिले हामी भन्दिनँ। सही समय, सही जग्गा, सही टाइममा त्यो कुराहरू हामी लिएर बाहिर आउनेछौँ। ठुलो कुरा नगर्दा हुन्छ एक दुईजना साथीभाइहरूले।
र यस्तै एक दुईजना साथीभाइको कारणले गर्दाखेरि विशेष गरेर म राज्यको आज सत्ताधारी पार्टीको नाइके हाम्रो गोले साहबलाई पनि एउटा रिक्वेस्ट गर्नु चाहन्छु, बिन्ती गर्नु चाहन्छु। एक दुईजना तपाईँको वरिपरिको एक दुईजना, एक बेसी छैन है, एक दुईजना कोही होला दुई आदि, त्यहाँदेखि बेसी छैन। त्यस्तै मान्छेको सल्लाहमा, त्यही मान्छेहरूको कुरामा तपाईँ पनि लागि बस्यो भने चाहिँ टाइटानिक कसरी डुब्यो नि, देश पहिला टाइटानिक कसरी डुब्यो त्यस्तै तपाईँको पार्टी र तपाईँलाई डुबाउँछ है। सम्माननीय मुख्यमन्त्रीज्यू, यो तपाईँलाई एउटा भाइको नातामा, छोराको नातामा एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु। सबैको सुझाव अनि सल्लाहले काम गर्यो भने एकदमै राम्रो हुन्छ। कुन कुरा गर्नुपर्ने, कुन कुरा नगर्नुपर्ने, अब त सत्तामा पुगेको छौँ तपाईँहरू, तर विपक्षी जस्तै तपाईँले काम गर्नुहुँदैछ। तर तपाईँहरूले काम बिगार्नुहुन्छ, तपाईँहरूले त्यहाँ गलत गर्नुहुन्छ, गलत डिसिजन गर्नुहुन्छ, गलत निर्णय गर्नुहुन्छ, त्यति बेला चाहिँ सबैले भोग्नु पर्दैछ। हामीले पनि चोट खान्छ, तपाईँले काम बिगार्छ त्यो झटारो हामीले पनि भेट्छौँ, हामीलाई पनि भन्छौँ, किनभने बाहिर बाहिर एलायन्स भन्दैछ नि त। तर हामीले चाहिँ धर्म पुरा गरिरहेको छौँ है, धर्म पुरा गरिरहेको छौँ। 3.5 वर्ष आँखामा पट्टी लगाएर बस्यौँ। तपाईँ हाम्रो गल्ती छ नि त, जसलाई हामीले थुप्रै हाम्रो एसकेएमको नेताहरूले पनि हेरिराखेको छ मेरो भिडियोलाई। तपाईँ हामीले जसलाई हृदयबाट माया गर्छ नि, जसलाई हामीले हृदयबाट माया गर्छ, ती व्यक्तिले लाखौँ र करोडौँ गल्ती गर्दा पनि हामी आँखा बन्द गरेर बस्छौँ। हामी यो सबैभन्दा ठुलो गल्ती हो। र फेरि सेकेन्डमा जो मान्छेलाई हामीले फोहोर जत्तिकै घृणा गर्छ नि, उसलाई जहिले पनि गलत तरिकाले हामीले हेर्छ नि, त्यो व्यक्ति र त्यो मान्छेले चाहिँ लाखौँ र करोडौँ करोडौँको सही काम गर्दा पनि त्यो व्यक्तिको पछाडि लागेर एउटा न एउटा गल्ती निकाल्नै पर्छ। त्यो बानी छ हाम्रो। त्यही कारणले गर्दा हामी कहिले पनि पहाडे जाति चाहिँ नि सफलता नभएको चाहिँ यो कारणले गर्दाखेरि हो। आज राजनीतिकै कुराहरू गर्नुहुन्छ तपाईँहरू ठुल्ठुलो धेरै साथीभाइले। राजनीतिक भनेको महासागर महासमुद्र हो। पोजिसनको पनि त्यत्तिकै दायित्व हुन्छ र अपोजिसनको पनि त्यत्तिकै दायित्व हुन्छ। तर आज यो कुरामा 371F को कुरामा, यो ILP को कुरामा त एक हुन हो। जसले यसको निम्ति बोल्दैछ, आवाज उठाउँदैछ, उसलाई पनि हामी राजनीतिकै नजरले हेर्नु, यो त बा फेमस पो हुने हो कि बा यसले त मलाई छुट, यो नजरले कहिले पनि हेर्नु हुँदैन। लिडरले कहिले पनि यो खाले सोच विचार राख्नु हुँदैन। लिडर भनेको लिडर जसले चाहिँ सबैलाई सँगालेर राख्नु सक्छ, जसले चाहिँ सबैलाई मिलाएर अगाडि बढ्नु सक्छ, त्यसलाई चाहिँ के भन्छ? लिडर। त्यसलाई भनिन्छ नेता। नेता त्यसै हुँदैन। त्यही कारणले गर्दा नेताहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, चाहे पोजिसनको होस् चाहे अपोजिसनको होस्, सबैभन्दा पहिला पोल सुन्ने कुरा, पोल। आज पक्षमै म कुरा हेर्नु हुँदा नि, हुनु त उहाँहरूको व्यक्तिगत भित्रको कुरा हो, हामी त अलिकति बाहिर छौँ, तर हामीले पनि समर्थन साथ चाहिँ दिएकै है। आज जुन तपाईँहरू त्यो मजा मस्तीमा छ नि, जुन आज तपाईँहरू त्यो एस आराम त्यो पावरलाई युज गर्नुहुँदैछ नि, हाम्रो र धेरै सिक्किमको युवाहरूको नि आज कतिजना भिक्टिम तपाईँले बनाउनु हुँदैछ नि, तिनीहरूको पनि बहुतै ठुलो डरलाग्दो योगदान छ है। आज मपट्टि फर्केर हेर्नु भने के चाहिँ गरेन होला लु वर्ष यो दिनको लागि। तर तपाईँहरू कतिजना त्यसलाई पनि राजनीतिको चस्माले हेट यो भएर लातेन च्यापालाई गरेन त डरलाग्दो। मेरो मनमा केही पनि खोट छैन, केही खोट छैन। र विशेष गरेर लिडरले चाहिँ जान्नु पर्यो म कसरी अगाडि बढ्दा र कसको सल्लाह र कसलाई लिएर दिँदा चाहिँ मेरो सधैँ भलो हुन्छ होला, सिक्किममा उदाङ्गो, सिक्किममा अशान्ति हुँदैन भनेर चाहिँ देउता थानमा यसो छेसेममा गएर आँखा चिम्म गरेर बन्द गरेर पनि सोच्नुपर्छ है, सोच्नुपर्छ। आज सब्जी चाहिँ नि बिग्रिन्छ झोलले, नेता बिग्रिन्छ पोलले, कि कसो भन्नुहोस् त मेरो साथीभाइहरू। हुनु त अब अरू कुरा छोडिदिउँ, बातमा आउँदै गर्छ, गर्ने कुरा समय आउँदै जान्छ, गरौँला। तर आजको यो मेरो बिहानको भिडियो भनेको चाहिँ हेर्नुहोस्, तपाईहरु जो जसले पनि हेर्नुहुँदैछ कमेन्ट बक्समा आफ्नो सुझाव राख्नुहोस्। के सिक्किमको विधानसभा यहाँ बाहिर जति नै कराओस् न, मैले अघि भने चाहे पक्षको होस् चाहे विपक्षको होस्, जो चाहिँ एमएलए भएको छैन सिक्किम विधानसभामा जनताले पठाएको छैन, ऊ 17 फुट उफ्रेर 50 फुट उफ्रेर चाहिँ मञ्चबाट हामी सुरक्षा गर्छौँ, हामीदेखि कोही पनि छैन भन्दा केही पनि हुनेवाला छ। जो चाहिँ हिम्मत भएको छोराले चाहिँ सिक्किम विधानसभामा यो आइएलपी को प्रस्ताव ल्याओस्, आज ल्याओस्, हामी हेर्छौँ। आज एसेम्ब्ली छ, सबै म विधायकहरूलाई भन्न चाहन्छु, यता हाम्रो बीजेपीपट्टिको 12 जना, उता एसकेएमपट्टि गर्दाखेरि 32 जना विधायकहरू छ। 32 जना विधायकले चाहिँ आज 32 जनामा हेरौँ न हौ, को चाहिँ साँच्ची नै सिक्किमलाई माया गर्ने छोरा रहेछ, जसको छातीमा जसको शरीरमा रगत दौडिन्छ नि सिक्किम आमाको, त्यो एमएलएले चाहिँ त्यहाँ चाहिँ बिल ल्याउँछ, प्रस्ताव ल्याउँछ र जसले त्यो प्रस्ताव ल्याउँदा नि विरोध गर्छ ऊ चाहिँ पक्कै सिक्किम विरोधी, सिक्किमलाई माया नगर्ने व्यक्ति हो। चाहे लु सोच्नु पर्ने, चाहे सत्ता जाइम जाओस् न हौ, चौकी जाइम, एमएलए जाइम जाओस् न हौ, जनताले ल्याउँछ, जनताको चाहिँ मन जित्नुपर्छ तपाईँले। तर आज यो 371F को कुरामा, यो आइएलपी को कुरामा पनि भाषणबाजी, नाराबाजी, भोटिया भाषा भन्छ नाम तो है सराम है, यो सराम। हामी त यसरी भिडियोमा आएर पनि नबोलौँ भन्छु म त। जति गर्नु थियो गर्यो, हामीले सिक्किममा गर्यो, 25 वर्षको एउटा जरा गाडेकोसँग लड्यौँ गऱ्यौँ। अब तपाईँले के गर्छ भनेर सिक्किम जिम्मा दिएको, फेरि हामी यसरी बोल्नु, फेरि यसरी हामी रोडमा धरना गर्नु जानु, कम्पनीको अगाडि जानु, हामी डिपार्टमेन्टको अगाडि जानु, सुत्नु गएर त्यो गर्नु नपरोस् भनेर त बाबा चेन्जेस ल्याएको त हौ। तर यो सबै गल्ती एक दुईजना हाम्रो एसकेएमकै एक दुईजना साथीहरू, दुई आधी साथी भन्छु, थुप्रो छैन, दुई आधी साथी, एक आधी साथीले चाहिँ रङ सल्लाह, रङ डाइरेक्सन, सुझाव सल्लाह दिनुले गर्दाखेरि चाहिँ सिक्किममा आज अशान्ति हुँदैछ। त्यही कारणले गर्दाखेरि लिडरले, नेताले फ्याट्टै कुरा सुन्नु भएन नि त हौ। के हो त्यो चाहिँ, सत्य त के हो, असत्य के हो, र मैले के गर्दा र के डिसिजन गर्दा चाहिँ सिक्किमलाई भलाइ हुन्छ भनेर चाहिँ सोच्नु पर्यो नि त हौ। तर आज यस्तैहरूको, यस्तै सानो बुद्धि हुने, छोटो बुद्धि हुने व्यक्तिहरूको सल्लाहमा चल्यो भने चाहिँ छिट्टै हाम्रो वर्तमान सम्माननीय मुख्यमन्त्रीज्यूलाई र उहाँले जेल गई गई र यो पार्टीलाई ल्याउनुमा धेरैजनाले योगदान दिएको छ। कसैको घर खाली भएको छ, कसैको सिउँदो खाली भएको छ, कसैले नोकरी गुमाउनु परेको छ, कसै किसिम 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 चुट्टाइ खानु यस्ता युवा युवा जति पनि त्यागी मान्छेको ले ल्याएको पार्टीलाई चाहिँ टाइटानिक जस्तो जास डुबाउँछ है सम्माननीय मुख्यमन्त्रीज्यू। मैले भाइको नातामा, छोराको नातामा तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु। आज म सम्पूर्ण सिक्किमेको तर्फबाट, सिक्किमे जनसमुदायको तर्फबाट, विशेष गरेर आज सिक्किम सम्पूर्ण सिक्किमेले नै तपाईँलाई, तपाईँको योगदान देखेर, तपाईँको सिधापन र सोझोपन देखेर, तपाईँले सिक्किममा कुछ गर्नुहुन्छ र तपाईँले नै सिक्किममा सुरक्षा गर्नुहुन्छ भनेर तपाईँलाई आज सिक्किमको सबैभन्दा ठुलो उच्च चौकीमा राखेको छ। र म एउटा भाइको नातामा, छोराको नातामा एउटा रिक्वेस्ट गर्नु चाहन्छु, आजको विधानसभामा तपाईँले नै हिम्मत गर्नुहोस्, सिक्किम विधानसभामा आइएलपी को प्रस्ताव तपाईँले ल्याउनुहोस्, हामी पनि साथ दिन्छौँ र म पनि साथ दिन्छु। ल यो कुरामा कहाँ जानुपर्ने, के लड्नुपर्ने, चाहे तल जन्तर मन्तर, चाहे दिएन भने सेन्ट्रलले दिएन भने लु पार्लियामेन्ट अगाडिसम्म गएर लु गोली खानुको लागि हामी तयार छौँ। तर कृपया गरेर तपाईँहरूले यो आइएलपीलाई चाहिँ तपाईँहरूले चाहिँ सिक्किम विधानसभामा ल्याइदिनुहोस् भनेर म तपाईँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु सम्माननीय मुख्यमन्त्री महोदयज्यू। भाइको नातामै यसलाई तपाईँले गलत अर्थले, गलत नजरले नहेरिदिनुहोस् भनेर पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु। आज कति मन दुख्दो कुरा, हिजो गान्तोकमा धरना प्रदर्शन भयो, अब त्यसलाई पनि हामीले र धरना गर्नेहरूलाई पनि भन्छु र धरनाको विरुद्धमा बोल्नेहरूलाई पनि भन्न चाहन्छु। म दुईटैलाई हेर्नुहोस्, म कसैपट्टि लाग्नु छैन है, कसैपट्टि लाग्नु छैन। धरना गर्नेहरूले पनि हामी नै सक्षम छौँ, तिमीहरू गर्नु सक्दैन नभन्नुहोस्। र यता धरनाको विरोध गर्नेले पनि हामी सक्षम छौँ, तिमीहरूले गर्नु, एक हौँ न हौ, को पक्ष को विपक्ष, कुन जातको कुन धर्म, हामी सम्पूर्ण सिक्किमे सिक्किमेली सिक्किममा बसोबासो गर्ने तपाईँ हामी एक भएर चाहिँ अझै यो 371F लाई चाहिँ दह्रो बनाउनु लागि, यसलाई अझै सुरक्षा कवच अर्को थप्नुको लागि चाहिँ आइएलपी चाहिँ लागू हुनु सिक्किममा एकदमै जरुरी छ। आज अरुणाचल प्रदेशमा तपाईँ जानुहोस्, हामी एउटै फेस छ त, म जाँदा तपाईँ जाँदा पनि आइएलपी लाग्छ त, कति दिन बस्ने, के गर्ने, डाटा इन्ट्री हुन्छ। आजसम्म सिक्किममा माइग्रेन्ट एमएल मतलब लेबरहरू कति आयो, माफ गर्नुहोस् है, जिब्रो अलिक भएछ, कस्तो कस्तो सिनियर सिनियर नेताको त जिब्रो लटपडिन्छ नि, हामी त भर्खर उम्रिँदैछौँ, तर नेता चाहिँ होइन, युवा हो हामी। सिक्किममा दिनमा कतिजना मान्छे पस्दैछ त्यसको हिसाब किताब छैन। यो सबैभन्दा ठुलो घातक र डेन्जर्स हो। हाम्रो भन्दा पनि भोट पर्सेन्टेज हेर्नुहोस् है, 14मा कति थियो, 19मा कति थियो, अब यो पञ्चायत इलेक्सनमा कति पर्सेन्टेज बढ्दैछ भने यो कहाँ जाने तपाईँहरू भोलिपछि? सिक्किम नै रहेन भने कहाँ जाने मेरो साथीभाइहरू? चाहे पक्ष होस् चाहे विपक्षको नेता, कहाँ गएर पोलिटिक्स गर्ने तपाईँहरू, कहाँ गएर राजनीति गर्ने लु भन्नुहोस् त, कहाँ गएर गर्नुहुने? त्यही कारणले गर्दा सिक्किमलाई सुरक्षा गर्नुको लागि चाहिँ आइएलपी ल्याउनु जरुरी छ। हो कि होइन लु भन्नुहोस् है। जतिजना पनि मेरो मित्र गर्नुलाई म एउटा सुझाव अनि है, यो फेरि यो लातिन पागलले हाउरा बोल्दैछ, हावा हो यो त ठ्याट्टेरिका भन्नुहुन्छ भने केही पनि छैन। तर भोलिको दिनमा हामी यसरी नि एक अर्कालाई दोषाउँदै, एक अर्काको मजाक उडाउँदै, एक अर्काको पछाडि लाग्दै बस्यो भने चाहिँ नि ओके बाई टाटा भन्ने हुन्छ नि, एउटा ओके बाई टाटा हुन्छ है, हामी पनि ओके बाई टाटा। त्यही कारणले गर्दा ओके बाई टाटादेखि बाँच्नुको लागि चाहिँ तपाईँ हामी एक हौँ, एक सूत्रमा हौँ, यो मुद्दामा लडौँ, एक हौँ, एउटा मञ्चमा आउँ। तर आज सबै इगो, घमण्ड, पोल कुनी के, यसलाई यो गर्नु त यस्तो पो हुन्छ, यसलाई यो गर्नु त यस्तो, त्यो डाउट र शङ्कामा बस्यो भने चाहिँ बर्बाददेखि बर्बाद बर्बाद बर्बाद। अझै यति डरलाग्दो सिक्किममा तमासा हुँदै जान्छ है, यति डरलाग्दो तमासा। तर यो सबैलाई मिलाउनु, सबैलाई लिएर हिँड्नु हो भने चाहिँ सबै लिडरहरूले चाहिँ जान्नु पर्यो। लिडरहरूमा पनि चाहे पक्षको होस् चाहे विपक्षको, लिडरहरूमा पनि इगो, घमण्ड भन्ने सबै कुरो त्यागेर मानवतालाई जगाएर सबैभन्दा पहिला म सिक्किमे हो, सिक्किमेको लागि गर्नुपर्छ र सिक्किमको लागि गर्नुपर्छ भन्ने जबसम्म आउँदैन यही तमासा, यही तमासा हो। कोही धरना गरौँ, कोही मञ्चबाट डिपार्टमेन्टको प्रोग्राम हुन्छ तर राजनीतिक भाषण गरौँ, मलाई त सरम लागेर आउँछ हौ, सरम लागेर आउँछ। डङ्की डङ भनौँ भन्दा पनि, डङ्की डङ दिउँ भन्दा पनि बाध्यता, बाध्यता, बाध्यता भन्दा फेरि मेरो पर्सनल बाध्यताले होइन है, पर्सनल बाध्यताले होइन, सङ्गठनको बाध्यताले पनि हामी चुप लागेर बसिरहेको छौँ। तर आज हामीले राम्रो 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 सुझाव सल्लाह दिँदा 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 पनि मान्दैन भने फेरि पनि हामी र मेरो टिम रुद्र अवतारमा आउनुको लागि पनि तयार छौँ है, तयार छौँ। आज कतिजना साँच्ची भन्नु यहाँ कुरा आउँदा आउँदा मलाई मन दुखेको ल्याइहाल्छु म। कतिजना हाम्रो युवा साथीभाइहरू जो चाहिँ आन्दोलनमा थियो नि एलएमबीको, यहाँ एलएमबीको धेरैजना एक दुईजना साथीहरूले महान नेता भन्छु म, महान नेता, उहाँहरू आज महान नेता भएको छ। पुरा आमामामा लेख्नुभयो लेबरको विषयमा हामीले गरेको, सिङतामदेखि हिँडेर जाने यो केटा हो, यो केटा हो, घाम मध्येमा त्यो मुद्दा उठाएर सिक्किममा सबभन्दा पहिला कम्पनीमा खुट्टा हाल्ने केटा पनि यही हो, मै हो र मेरो टिमले हालेको आँट गर्यो जल्दो बल्दोमा। सिङतामदेखि हिँडेर गान्तोकसम्म गएर महिना दिन सुतेर आज कतिजना घमण्डीहरूको कुरा नसुन्दाखेरि क्रिया गर्नसम्म गर्ने कारण केटा यो हो र मेरो टिम हो। र त्यो काम गर्ने त्यो भिक्टिम भाइहरू आज घरमा यसो खानु माम छैन है, मैदानमा चाँडै निक्लिनेवाला छ। कति रिक्वेस्ट गरेँ मैले उहाँहरूको काम बनाउनुहोस् भने, एकजना दुईजनालाई त मैले एनएचपिजीमा भनेर लगाइदिएँ, तर आज ती भाइहरूको घरमा चुला चौकी जलेको छैन। साथीभाइ हो, त्यसलाई पनि ध्यान दिनुहोस्। आज मञ्च पायो भन्दैमा कुन के पार्टीको मञ्च हो कि डिपार्टमेन्टको मञ्च हो कि त्यो नहेरिकन मुख ब्याङ ब्याङ बुङ बुङ नबोल्नुहोस् तपाईँहरू। आज मैले यहाँ नाम भनेको छुइनँ, समयमा नाम पनि तपाईँहरू यदि सुध्रेन भने तपाईँहरूको इगो र घमण्डलाई झारेर काम गरेन र सबैले ल्याएर तपाईँहरू हिँड्नु चाहँदैन भने चाहिँ अवश्य हामी गर्नेछौँ है, गर्नेछौँ। यो सबै आज सिक्किममा जति पनि गजाङ गुजुङ गजाङ हुँदैछ नि, इगो घमण्ड सल्लाह नमान्नुको कारणले गर्दा हुँदैछ। आज त्यो गइसकेको 25 वर्षलाई मात्रै गाली गरेर पनि हुँदैन। त्यो 25 वर्षको दिनरात नो भन्ने शब्द सुनेन त्यो व्यक्तिहरूको त हालत के भएको छ भने चाहिँ हाम्रो त के हो भनेर सोच्नु पर्यो नि। आज पार्टी भनेको आउँछ जान्छ, सत्ता भनेको आउँछ जान्छ, नेता भनेको आउँछ जान्छ, तर हामीले सिक्किम र सिक्किमको माटोको लागि सोच्नुपर्छ। आज यो बोल्दाखेरि मेरै पार्टीले पनि मलाई, यो सत्य कुरा राख्दा मेरै पार्टीले पनि मलाई निकाल्छ भने निकालोस्, मलाई मतलब छैन, त्याग दिन्छु, आहुति दिन्छु म। तर आज बेसी कुरा नगरौँ, फल्टै मुद्दामा आएको म। यहाँ हाम्रो मिलन साथी उत्तारेको हुनुहुन्छ होइन हौ लातेन सर, बीजेपीले आइएलपी लागू गर्नु। साथीभाइ हो, एउटा म रिक्वेस्ट गर्नु चाहन्छु, तपाईँहरूको धेरै कमेन्टहरू हेर्छु म तपाईँहरूसँग गुनासो छैन। यदि तपाईँहरू पनि सिक्किमको सुरक्षाको लागि सोच्नुहुन्छ भने तपाईँले लेख्नुहोस् न आज विधानसभामा पास गर्नु एप्रोच। नानी पनि च्याँ गरेर रोयो भने आमाले भोक लागेछ भने दुध दिन्छ त हौ, खोइ चिच्याएको, खोइ एप्रोच गरेको केन्द्र सरकारलाई। सिक्किमको विधानसभामा, सिक्किमको एसेम्ब्लीमा चाहिँ प्रस्ताव ल्याउनु पर्यो नि त हौ, प्रस्ताव बिल पास गर्नु पर्यो नि त। यहाँ पास गरेपछि चाहिँ तल पठाउनु पर्यो नि त पार्लियामेन्टमा। पार्लियामेन्टमा कसले ल्याएर बोल्छ भन्दा एमपी के को लागि बनाएको, एमपी के को लागि बनाएको। त्यो तपाईँ हाम्रो कुरा चाहिँ फेरि तपाईँ हामी यहाँ जति नै भिडियोमा कराउँदा कमेन्टमा कराउँदा मिलन साथीलाई भन्नु चाहन्छु, केही हुँदैन, केही हुँदैन, केही हुनेवाला पनि छैन। त्यो फेरि लगेर जाने काम चाहिँ कसको भन्दा चाहिँ तल पार्लियामेन्टमा हाम्रो एमपी साहब, हाम्रो इन्द्रहाङ सुब्बाज्यू बोल्नु पर्यो नि त तल गएर चाहिँ। लातेन शेर्पा कराएर, मिलन सुब्बा कराएर, यहाँ कुनीको भाइ कराएर, यहाँ भाइजुङ भोटिया नै तल धरना बसेर, हाम्रो जेकब खालिङज्यू नै स्पिच गरेर, कुनीको नेतै बोलेर हुँदैन। तपाईँ हाम्रो हातमा छैन, हामी कि सिर्फ सुझाव अनि सल्लाह दिनु सक्छ। आज यदि मैले अघि पनि भने, पक्ष होस् विपक्ष होस्, चाहे बीजेपीको एमएलए होस् चाहे एसकेएमको एमएलए होस्, तपाईँहरू कोही चाहिँ कोहीको मात्रै रक्त र खुन बग्दैछ सिक्किम आमाको भने तपाईँले आज यो आइएलपीको इनर लाइन पर्मिटको चाहिँ प्रस्ताव सिक्किम विधानसभामा ल्याउनुहोस् र जसले ल्याउँछ नि उसको विरोध हुँदैन नि, जय जयकार हुन्छ है, जय जयकार हुन्छ। र त्यही कारणले गर्दा म यहाँ जति ट्याउ ट्याउ गर्दा पनि हाम्रो मिलन साथी र म सुझाव सल्लाह मात्रै हो, तपाईँ र मेरो पनि केही हुनेवाला छैन मिलन साथी। त्यही कारणले गर्दा तपाईँले पनि सुझाव राख्नुहोस्, आजको विधानसभामा चाहिँ प्रस्ताव ल्याओस्, इनर लाइन पर्मिट सिक्किममा लागू हुनुपर्छ र यहाँको एसेम्ब्लीले पास गरोस्। त्यो पास गरेको प्रस्ताव बोकेर फेरि तल पार्लियामेन्टमा गएर कुरा उठाउने, सिक्किमको भारत देशको गृहमन्त्रीलाई भेट्ने, प्राइम मिनिस्टरलाई भेट्ने, हरेक गर्ने काम चाहिँ तपाईँ हाम्रो दूत, तपाईँ हाम्रो पोस्टम्यान चाहिँ को हो भन्नुहोस् त? आजको एमपी को हो भन्नुहोस् त? तपाईँ हाम्रै साथी, तपाईँ हाम्रै मित्रता। तर आज यो मैले यहाँ कुरा त फेरि एमपी साहबहरू मन दुखाउँछ नदुखाउँछ, यो चाहिँ सत्य कुरा चाहिँ बताइदिएको। म त अलिकति फेरि कम्ती पढेको मान्छे, तर कम्ती पढेको मान्छे भन्दा अध्ययन चाहिँ गर्छु है। मलाई पहिला अस्ति 19 को पार्लियामेन्टको उयोमा नै एकपट्टि पिएचडी गर्ने भने ठिकै छ, पढ्नु एकदम राम्रो हो, तर सिक्किममा पढ्नेले मात्रै गर्नु चाहिँ अनुभव पनि त चाहियो नि त, हो कि होइन ल भन्नुहोस् त। र आजको कुरा यही आइएलपीको विषय लिएर थियो, अरू केही थिएन। र मैले कतिजना यो सुझाव सल्लाह र सत्य कुरा राख्दाखेरि कतिजनालाई व्यक्तिगत ठोस पस्यो भने पनि, आफूलाई एउटा विरोध गरेको जस्तो लाग्यो भने पनि तपाईँहरू नरिसाउनुहोस् है। जुनै कुरो पनि हामीले चाहिँ नराम्रो कुरोलाई पनि अमृत बानी सोचेर, अमृत सल्लाह सोचेर ल्याउँ चाहिँ एकदम राम्रो हुन्छ र आफू भलो त जगत भलो, साँच्ची संसारै राम्रो भएर जान्छ। त्यही कारणले गर्दा सबैले पक्ष होस् विपक्षले होस् घमण्ड त्यागेर सिक्किमको लागि हामी काम गरौँ, सिक्किमको लागि जोडौँ, सिक्किमको लागि हामी एकता हौँ भनेर म तपाईँलाई सुझाव सल्लाह दिन चाहन्छु। र तपाईँहरू कोही पनि पक्षको नेताले पनि स्टेजबाट, विपक्षको नेताले पनि एउटा मञ्चबाट एकाअर्कामा टोकाटोक, एकाअर्कामा दोषादोष नगरेर चाहिँ सिक्किमेको लागि चाहिँ तपाईँहरूले बोलौँ। 371F को लागि अझै सुरक्षा कक्ष हामी यो आइएलपी लागू गरौँ। जब आइएलपी लागू हुँदा धेरैले कतिले अब विरोध पनि गर्दो होला, तर त्यो जसले विरोध गर्छ त्यो चाहिँ बुझिहाल्नुहोस् है, बुझिहाल्नुहोस्। यहाँ आइएलपी लागू गर्दा कसैलाई नोक्सान हुँदैन, केही हुँदैन। खोइ अरुणाचललाई नोक्सान हुनुपर्ने, त्यस्तै टुरिज्म फस्टाएर त्यस्तै बिजनेस छ त धेरैवटा जग्गामा। यो 371 पनि धेरै जग्गामा छ, आफ्नो आफ्नो एप बनाएको छ। तर अझै दह्रो बनायो हेर्नुहोस्, यो जुन चाहिँ सिटिजन एमएम बिल, यो आइएलपी लागू गऱ्यो भने त्यो पनि यहाँ लाग्दैन। आज हामी के नौ, दिल्लीमा पानी पऱ्यो भने हामी सिक्किममा किन छाता खोल्नु यसरी फेद्राकै, यो बुझ्नुहोस् है। दिल्लीमा पानी पर्दाखेरि हामी किन सिक्किममा छाता खोल्नु, यतिदेखि म भन्दिनँ। तपाईँ हामी नै हो सिक्किमको अमित शाह तपाईँ हामी नै हो, सिक्किमी नै हो, सिक्किमको मोदी पनि तपाईँ हामी नै हो, सबै हामी नै हो। सबै गर्नु चाहिँ तपाईँ हामीले नै गर्नुपर्छ। तर यहाँ मिलेर एकाअर्कामा टोकाटोक, एकाअर्काको पछाडि लागेर र विशेष गरेर राजनीति गर्नेहरूले, राजनेताहरूले चाहिँ कसैले विरोध गर्यो भने कसै व्यक्तिगतमा नजानुहोस् है। व्यक्तिगतमा कसले के खाँदैछ, कस्तो लाउँदैछ, कस्तो के बनायो, कोसँग हिँड्दैछ, त्यसमा नजानुहोस्। हामीले सिद्धान्त नीतिको, मैले त मेरो जिन्दगी योमा कहिले पनि व्यक्तिगत गएको छुइनँ। त्यही कारणले गर्दाखेरि हामी नीति सिद्धान्तमा लडौँ, एक भएर एक सूत्रमा सिक्किमको लागि जोडौँ। राजनीतिक आफ्नो जग्गामा छ, मित्रता आफ्नो जग्गामा छ, पार्टी पोलिटिक्स आफ्नो जग्गामा छ, तर सबैभन्दा पहिला हामी सिक्किमको लागि चाहिँ तपाईँ हामी एक भएर हामीले यो आइएलपी को लागि चाहिँ सबै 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 सम्पूर्ण सिक्किमे नै जोडौँ भन्ने म सल्लाह दिन चाहन्छु। हुनु त कतिजनालाई यो कुराहरू बुझ्दैन होला, के भने यो आइएलपी भन्यो, तर हरेकको सिक्किमेको घरमा आज बहुत पढेको पढेको भाइ बहिनीहरू छ। जति पनि सिक्किमको यङ युवा युवा चेलीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि सिक्किमको राजनीतिमा चासो लिनुपर्छ है। सिक्किमको राजनीतिमा तपाईँले इन्ट्रेस्ट दिनुपर्छ। राजनीतिक नै यस्तो जग्गा हो, यस्तो स्तम्भ हो, सबैभन्दा महान कार्य, सबैभन्दा ठुलो सेवा गर्ने जग्गा चाहिँ राजनीति हो। तर आज गलत मान्छेहरूको कारणले गर्दा, गलत विचार भएको मान्छेको कारणले गर्दा राजनीतिकलाई पनि धेरै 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 बदनाम बनाइसकेको छ। राजनीतिक भनेको महासागर, महासमुद्र हो। त्यो महासागर महासमुद्रमा हामी त्यसको पनि छेउमा किनारा हुन्छ, छेउमा छालहरू हुन्छ, त्यसमा हामी पौरिनु सिक्नु पर्यो। पौरिँदा पौरिँदा हामी पारी गेजिङ पनि पुग्नु सक्छ, बिचमा डुब्नु पनि सक्छ, तर पौरिनु चाहिँ सिक्नु पर्यो। र सिक्किम र यो देशलाई नै सञ्चालन गर्नुमा, चलाउनुमा त्यत्तिकै भूमिका पक्षको हुन्छ भने त्यत्तिकै भूमिका विपक्षको पनि हुन्छ। जबसम्म पक्ष र विपक्ष मिलेर जबसम्म काम गर्दैन, हुनेवाला केही छैन। त्यही अशान्ति हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ, धरना प्रदर्शन हुन्छ। तर यसलाई चाहिँ सबै तपाईँ हामी सिक्किमको हितको निम्ति चाहिँ एक सूत्रमा बाँधेर जाउँ भन्ने तपाईँलाई म रिक्वेस्ट गर्दै सम्पूर्ण सिक्किमे आमा बाउ दाजुभाइ अहिलेसम्म तपाईँले माया गरेर 661 जनाले हेर्नुहुँदैछ। 661 जनालाई लाचेन शेर्पाको लागि होइन, सिक्किमको लागि तपाईँले आज सिक्किममा विधानसभा लाग्दैछ, विधानसभामा आइएलपी इनर लाइन पर्मिटको प्रस्ताव एमएलएले ल्याउनुपर्छ भनेर तपाईँले कमेन्ट्स गरेर सेयर पनि गरिदिनुहोस् भनेर म तपाईँलाई पनि एउटा सपोर्ट माग्दै सम्पूर्ण जनसमुदायको तर्फबाट म बिदा लिन चाहन्छु। र तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्, यो सिक्किममा आइएलपी लागू गर्नु जरुरी हो कि जरुरी हो भने जरुरी लेख्नुहोस्, जरुरी छैन भने जरुरी छैन भनेर लेखिदिनुहोस्, हो कि होइन ल भन्नुहोस्। तर तपाईँले यत्रो डाटा खर्च गर्नुहुँदैछ, यति टाइममा हेर्नुहुँदैछ, तपाईँले कृपया गरेर आफ्नो सुझाव चाहिँ राख्नुहोस् भनेर म बिन्ती टक्राउन चाहन्छु। यो मेरो भिडियो लास्टमा आएर हेर्नुहुने कतिजना साथीभाइहरू छ होला, तपाईँले स्टार्टिङमा गएर र अन्तसम्म बुझेर चाहिँ तपाईँले पनि कमेन्ट गरिदिनुहोस्, लेखिदिनुहोस्। र आज विधानसभा लाग्दा विधानसभामा सिक्किमको सुरक्षाको हितको निम्ति आइएलपी को प्रस्ताव ल्याओस् भनेर तपाईँले कमेन्ट गरिदिँदै तर सम्पूर्णदेखि अब म बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किम आमा। धन्यवाद।